तपाईँले कुनै पनि संस्था खोल्दै हुनुहुन्छ, संस्था खोल्ने विचारमा हुनुहुन्छ, तर कलर कसरी राख्ने, लोगोमा कलर कसरी राख्ने, ब्रान्ड कलर कसरी बनाउने भन्ने कुरामा कन्फ्युज भइराख्नु भएको छ। तर तपाईँलाई कुनै ग्राफिक डिजाइनको नियम पनि थाहा छैन, कलरको नियम पनि थाहा छैन, कलर थ्योरी तपाईँलाई थाहा छैन, त्यसमा अध्ययन गर्नुभएको छैन, रिसर्च गर्नुभएको छैन भने पनि तपाईँलाई धेरै सरल उपायहरू छन्। जस्तो कि धेरै ग्राफिक डिजाइनरहरूलाई त उहाँहरूले कलर थ्योरी पनि पढिराख्नु भएको छ, कलर कसरी कम्बिनेसन गर्ने, कलर हुलबाट कसरी कलर निकाल्ने भन्ने कुराहरू उहाँलाई जानकारी हुन्छ। तर कुनै एउटा कलर सम्बन्धी केही ज्ञान नभएको मान्छेलाई चाहिँ त्यो नहुन सक्छ। यदि तपाईँलाई कलरको ज्ञान छैन भने पनि एउटा सामान्य हिसाबले हामीले यो नेचर प्रकृतिबाट पनि हामीले कलरहरू लिन सकिन्छ। जस्तो कि आकाशमा चड्कन पर्दाखेरि चाहिँ कालो आकाशमा एउटा कुनै अब्जेक्ट चाहिँ उज्यालो चम्किलो आउँछ, व्हाइट मान्न सकिन्छ त्यसलाई, ब्ल्याक एन्ड व्हाइट त्यसरी मान्न सकिन्छ। प्लान्टको बारेमा, जङ्गलको बारेमा तपाईँले कुनै डिजाइन गर्दै हुनुहुन्छ, कुनै कुराहरू ब्रान्ड खोल्दै हुनुहुन्छ भनेदेखि ग्रिन कलर राम्रो हुने भयो, ग्रिनमा व्हाइट अझै खुलेर देखिने भयो भने निलो कलर स्वच्छताको प्रतीक, शान्तको प्रतीक पनि मान्न सकिन्छ। जस्तो कि आकाश शान्त छ, त्यसरी हामीले आकाशको कलर निलो पनि छ, गहिराई पनि हामीले बुझ्न सकिन्छ। जस्तो कि एउटा कुनै दह, कुनै र अथवा समुद्रलाई जति गहिरो छ त्यसलाई चाहिँ हामीले निलो कलर प्रतीकको रूपमा पनि लिन सकिन्छ। सनराइज र सनसेटको कुरा गर्दा त्यसमा ओरेन्ज कलरको दिन सकिन्छ। जस्तो कि ओरेन्ज कलरमा अलिकति रेड मिसिएको चाहिँ सनराइजको रूपमा लिन सकिन्छ। र धेरै कुराहरू हामीले सानैदेखि पनि बुझ्दै आइराखेका छौँ, नेचरबाट पनि सिक्दै आइराखेका छौँ। केही कुराहरू हरियोमा रातो सुहाउँछ, जस्तो कि हरियो डाँठमा रातो फुल फुलेको चाहिँ सुहाउँछ, जस्तै हरियोमा पहेँलो फुलेको पनि सुहाउँछ भने हरियो र पहेँलोको कम्बिनेसन पनि हामीले गर्न सकिन्छ। यसलाई हामीले सुन्दरताको प्रतीकको रूपमा पनि हामीले लिन सकिन्छ। यसरी हामीले नेचरबाट पनि हामीले कलर सेलेक्सन गर्न सक्छौँ भने केही कुराहरू कलरकै कुरा गरिरहँदा केही भाष्यहरू पनि सिर्जना भएका छन्। जस्तो कि छोरी मान्छे भएर जन्मिसके पछाडि रातो कलरै मन पराउनु पर्छ, पिङ्क कलरै मन पराउनु पर्छ, प्याजी रङै मन पराउनु पर्छ भन्ने खालको चाहिँ भाष्य सिर्जना समाजमा पनि भएको छ। र केटा मान्छे भएर जन्मिसके पछाडि कि त कालो सेतो होइन भनेदेखि निलो कलर मन पराउनु पर्छ भनेर जुन भाष्य सिर्जना गरिएको छ, यो अलिकति गलत पनि हो भनेर भनिन्छ। यदि तपाईँ ग्राफिक डिजाइनर पनि हुनुहुन्न, आर्टिस्ट पनि हुनुहुन्न, केही कुरा यसको तपाईँलाई जानकारी पनि छैन, ब्रान्ड कुनै खोल्दै हुनुहुन्छ, कुनै संस्था खोल्दै हुनुहुन्छ र कलर कसरी राख्ने भन्ने कुराहरूको ज्ञान छैन भने तपाईँले नेचरबाट पनि एनालाइसिस गरेर आफ्नो ब्रान्डमा कलर राख्न सक्नुहुन्छ।